कहिलेकाहीँ सन्नाटा पनि छाउँछ, बोल्ने मान्छे कोही हुँदैन, बोल्ने कुराले नै परिवर्तन ल्याउँछ। जस्तो अस्ति पार्लियामेन्ट डिजल्भ भइसकेपछि बोल्ने मान्छे कोही पनि भएन, यो डिजोल्युसन ठिकै हो कि भन्ने पनि आयो। हामी राति हेर्दै थियौँ घटनाक्रमहरू, 1:30 बजे राति नेपाल बार एसोसिएसनले वक्तव्य प्रकाशित गर्यो, यो संसद अनाहकमा विघटन गर्न हुने थिएन, परिवर्तन आवश्यक थियो। परिवर्तन संविधानभित्रबाट गर्दा दिगो दरिलो हुन्छ। मुलुकका शक्तिहरू जो हामीले मानिआएका छौँ ती शक्तिहरू जीवित छन्, ती शक्तिहरू होइन अब पूर्व भए भनेर भन्नको लागि फ्रेस म्यान्डेट आवश्यक छ भने त्यो फ्रेस म्यान्डेट पनि संविधानको चौकिल्लाभित्र बसेर संविधानको भावनाभित्रबाट गर्नुपर्दछ भन्ने हामीले वक्तव्य, हाम्रो धारणा प्रकाशित गर्यौँ। हामीलाई यो कुनै पनि परिवर्तन संविधान र कानुनको किल्लाभित्र रहेर क्रान्ति गरिँदैन। पहिला यस्तो कहाँ भएको थियो र तपाईँहरूले परिवर्तनलाई आत्मसात गर्न सक्नु भएन भन्ने समाजको केही तब्काले भन्यौँ। हामीले भन्यौँ हो, आन्दोलनले कुनै पनि संविधान कानुन मान्दैन, तर आन्दोलनको उपलब्धि जगेर्ना गर्नको लागि विधिसम्मत रूपले संविधान कानुनमा त्यसलाई बाँध्न पर्दछ।